स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। यसै क्रममा हामीले यहाँका म्यासेजहरू लिन्छौँ, यहाँले पठाउनुभएका नक्साहरूको विषयमा विश्लेषण गर्छौँ। हामीलाई देशबाट विदेशबाट विविध क्षेत्रबाट नक्साहरू आउने क्रम पनि जारी रहेको छ। एकदम राम्रा राम्रा नक्साहरू आउन थालेको छ पछिल्लो समयमा। कृपया यहाँले पनि वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेका छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। VASTUMANTHAN वास्तु मन्थन एप्लिकेसन यो एन्ड्रोइड र आइओएस दुवैबाट यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। त्यसमा वास्तु जिज्ञासा भन्ने एउटा अप्सन राखेका छौँ। त्यसमा आफ्नो नाम, डिटेल्स, यो जुन ठाउँमा बस्नुहुन्छ लोकेसन र यहाँको नक्सा, जुन ठाउँमा बस्नुहुन्छ त्यो घरको नक्सा, प्लानिङहरू यहाँले पठाउन सक्नुहुन्छ। व्यापार व्यवसायसँग सम्बन्धित प्लानिङहरू यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो नियमित कार्यक्रममा समस्या के कस्ता रहेका छन् र त्यसका समाधानका उपायहरू के रहन सक्छन् भन्ने विषयमा जानकारी गराउँछौँ। यसै क्रममा आज हामी एउटा जिज्ञासा लिँदैछौँ। जिज्ञासा पठाउनु भएको छ श्रीजिता मैनाली कपनबाट। उहाँको जिज्ञासा रहेको छ, मेरो घरको वास्तु धेरै मिलेको छैन भनेर यहाँले भन्नुभएको छ र मेरो घरको गुरुले वास्तु नमिलेकोमा हरेक वर्ष हवन गर्दा वास्तु मिल्छ भन्नुभएको छ। हामी हरेक वर्ष घरमा हवन गर्दै आएका छौँ, के वास्तवमै हवन गर्दा वास्तु मिल्छ भनेर यहाँले सोध्नुभएको छ। एकदमै राम्रो जिज्ञासा यहाँले राख्नुभएको छ। धन्यवाद श्रीजिता मैनालीजी यहाँको जिज्ञासाको लागि। दर्शकवृन्द, यहाँहरूले के कुरा बुझ्नुपर्ने हुन्छ भने वास्तु भनेको एउटा चाहिँ स्ट्रक्चर पाटो हुन्छ, स्ट्रक्चर बढी, अर्को चाहिँ नि उर्जा बढी, एनर्जी बढी। यो दुईटा कुरा चाहिँ नि, यो दुईटा कुराको जुन फ्युजन भएको अवस्थामा कुनै पनि ठाउँमा बस्दाखेरि त्यसबाट आउने जुन प्रतिफल हुन्छ अथवा चाहिँ त्यस ठाउँको जुन सकारात्मक ऊर्जाको प्रभाव हुन्छ मानव जीवनमा, जीव जीवात्मामा सकारात्मक परिराखेको हुन्छ। स्ट्रक्चर बिग्रिएको अवस्थामा केही ठाउँमा एनर्जी बढी राम्रो हुनसक्छ, त्यहाँको ऊर्जाको प्रभाव राम्रो हुनसक्छ, अथवा चाहिँ नि ऊर्जाको प्रभाव कमजोर भएको ठाउँमा स्ट्रक्चरको पाटो केही बिग्रिएको पनि हुनसक्छ। दुवै कुरा मिलेको ठाउँमा प्रभाव बढ्दै जान्छ, सकारात्मक प्रभाव, त्यसले दिने प्रतिफलहरू, त्यस ठाउँमा बस्दाखेरि मानिसमा आउने जुन चेन्जहरू, परिवर्तनहरू फरक किसिमका सकारात्मक ढङ्गका हुन्छन्, बिग्रिएको अवस्थामा बिग्रिने कन्डिसनमा गइराखेका हुन्छन्। श्रीजिताजीले भन्नुभएको छ हवन गर्दा वास्तु मिल्छ भनेर भन्नुभएको छ। उहाँको जुन गुरु हुनुहुन्छ, उहाँको रेगुलर गुरु, उहाँले चाहिँ सल्लाह दिनुभएको छ वास्तु नमिलेको अवस्थामा हवन गर्दाखेरि वास्तु मिल्न जान्छ भनेर। वास्तविक कारण के हो भने उहाँले जुन सल्लाह यहाँलाई दिनुभएको छ गलत सल्लाह चाहिँ दिनुभएको छैन, सल्लाह चाहिँ सही दिनुभएको छ, तर यसमा काहीँ बुझाइको चाहिँ नि केही कमी हो कि जस्तो चाहिँ मैले महसुस गरेको छु। कारण के हो भने हवन गर्दाखेरि त्यसबाट ऊर्जाको जुन प्रभाव हुन्छ, सकारात्मक ऊर्जाको प्रभाव बढ्न जान्छ। यदि यहाँको घरमा वास्तु मिलेको छैन भने ऊर्जाको प्रभाव पनि कमजोर हुन्छ। हवनले इन्फाइनाइट एनर्जी, एकदमै धेरै ऊर्जाको प्रवाह चाहिँ गरिदिन्छ। ऊर्जा प्रवाह हुने विविध क्षेत्रहरू छन्, जस्तै चाहिँ बिहान बिहान यहाँले घन्टी बजाउनुहुन्छ पूजा गर्दाखेरि, त्यसबाट पनि ऊर्जाको प्रभाव आइराखेको हुन्छ। 13,000 बोबिस एनर्जी भन्छौँ, जुन ऊर्जालाई चाहिँ बोबिस युनिटमा नापिन्छ। त्यस्तै शङ्ख बजाउँदाखेरि 13-14 हजार बोबिस एनर्जी प्राप्त भइराखेको हुन्छ। त्यस्तै हवन गर्दाखेरि इन्फाइनाइट एकदमै धेरै ऊर्जाको प्रभाव, यसको चाहिँ प्रभाव हुन्छ, एकदमै अत्याधिक भइराखेको हुन्छ। हवन गर्दाखेरि ऊर्जाको प्रभाव बढेको हुनाले त्यस ठाउँमा भएका नकारात्मक ऊर्जालाई चाहिँ हटाउने काम गर्छ। नकारात्मक ऊर्जा हट्नु भनेको सकारात्मक ऊर्जाको प्रभाव चाहिँ बढ्नु हो, तर वास्तु मिल्न जाने चाहिँ नि होइन। फेरि ऊर्जाको प्रभाव चाहिँ राम्रो भइदिन्छ। ऊर्जाको प्रभाव राम्रो भइदियो भने त्यसबाट आउने जुन नकारात्मक ऊर्जाको प्रभाव कमी हुन्छ र त्यसले मानव जीवनमा हुन सक्ने सम्भावित नकारात्मक पक्ष चाहिँ नि घट्दै जान्छन्। यदि वास्तु मिलेको अवस्थामा हवन गरेको छ भने यसको प्रभाव चाहिँ नि अत्याधिक बढ्न जान्छ। त्यसकारण यहाँले के कुरा बुझ्नु पर्यो भने हवन गर्दा नकारात्मक ऊर्जाको कमी हुन्छ, सकारात्मक ऊर्जा बढ्न जान्छ। त्यसले वास्तुको केही तरङ्गहरूलाई त प्रभावित बनाइहाल्यो, प्रभावशाली बनाइहाल्यो, तर वास्तु पनि मिलेको अवस्थामा यसले अझै बढी प्रभावशाली बन्छ। समग्रमा यहाँले के बुझ्नु आवश्यकता छ भने हवन गर्दाखेरि त्यस घरमा भएका नकारात्मक ऊर्जाहरू चाहिँ नि घट्दै जान्छन्, जसको कारणले नकारात्मक प्रभावहरू कम हुन्छ। यति कुरा यहाँले बुझ्दाखेरि अझै राम्रो होला। हजुर दर्शकवृन्द, सृजिता मैनालीजीको विषयमा हामीले कुरा गऱ्यौँ। उहाँले जिज्ञासा राख्नुभएको थियो हामीलाई र उहाँले जिज्ञासा राख्नुभएको थियो कपनबाट। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। हामी नक्साको क्रममा रहेका छौँ, एउटा नक्सासँग सम्बन्धित जिज्ञासा लिँदैछौँ र यो जिज्ञासा पठाउनु भएको छ अनुश्रेष्ठ मेचीनगर झापाबाट। झापाबाट धेरै जिज्ञासाहरू हामीलाई आएका छन्, जिज्ञासा हामी लिँदैछौँ। उहाँले लेख्नुहुन्छ, नमस्कार गुरु, यहाँलाई पनि धेरै धेरै नमस्कार। म यो कार्यक्रमको नियमित श्रोता हुँ। धन्यवाद। यहाँले नियमित रूपमा हेर्नुहोला, यहाँका चिनजानकाहरूलाई पनि भनिदिनु होला, किनभने धर्म भनेको चाहिँ कसैलाई दिएर मात्रै धर्म हुँदैन। कोही समस्यामा परिराखेको छ र बाटो देखाइदिनु पनि धर्म हो। त्यसकारण यसमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मेरो घर को नक्सा मैले पठाएको छु, यो घर यो शास्त्र अनुसार कस्तो रहेको छ भनेर यहाँले सोध्नु भएको छ। धन्यवाद अनुजी, अनुश्रेष्ठजी, यहाँको जिज्ञासाको लागि। उहाँले एउटा नक्सा पठाउनु भएको छ र यो नक्सा चाहिने पश्चिम मोहडाको घर छ, पश्चिमतर्फ बाटो छ। यो नक्सामा दुईतर्फ बाटो रहेको छ, एउटा ठुलो बाटो चाहिँ पश्चिमतर्फ रहेको छ र एउटा सानो बाटो चाहिँ उत्तरतर्फ रहेको छ। उत्तर पश्चिममा दोकान कोठा भनेर पठाउनु भएको छ। सिटिङ कोठा भनेर उहाँले पठाउनु भएको छ। यो चाहिँ ईशान कोणमा रहेको छ, पूर्व उत्तरको भागमा, र आग्नेय कोणमा टोयलेट भर्याङ भनेर देखाउनु भएको छ। टोयलेट भर्याङ, बाथरुम सबै एकै ठाउँमा रहेको छ भर्याङको नजिकमा। त्यस्तै बेडरुम भनेर दक्षिणको भागमा रहेको छ र दोकान कोठा भनेर यो चाहिँ रहेको छ नैऋत्य कोणमा, साउथ वेस्टमा रहेको छ। एउटा ढोका यहाँले दुई ठाउँमा देखाउनु भएको छ, एउटा पूर्वतर्फको मध्य भागमा र एउटा चाहिँ पश्चिमतर्फको मध्य भागमा रहेको छ। र उहाँले सोध्नु भएको छ यो शास्त्र अनुसार कस्तो रहेको छ यसको वास्तु भनेर यहाँले सोध्नु भएको छ। अनुजी, सर्वप्रथम त एउटा कुरा के बुझ्न आवश्यकता हुन्छ भने यो घर व्यापार व्यवसायको हिसाबले चाहिँ विशेष प्रभावशाली मानिन्छ। एक, यदि व्यापार व्यवसाय चल्ने ठाउँमा छ भने व्यापार व्यवसायको लागि चाहिँ अत्याधिक प्रभावशाली मानिन्छ। यसको उत्तरतर्फ बाटो रहेको छ। उत्तरतर्फको जुन सकारात्मक ऊर्जाको प्रभाव यहाँको घरमा नियमित रूपमा बनि नै राख्छ। सिटिङ भनेर यहाँले ईशान कोणमा देखाउनु भएको छ, यो अत्यन्त प्रभावशाली छ। दोकान भनेर जुन पसलको कोठा रहेको छ यो चाहिँ वायव्य कोणमा देखाउनु भएको छ, यो पनि अत्यन्त प्रभावशाली रहेको छ। त्यस्तै दोकान भनेर चाहिँ साउथ वेस्टमा देखाउनु भएको छ, यो नराम्रो छ नि, यो पनि राम्रो अवस्थामा रहेको छ। र बेडरुम भनेर यहाँले देखाउनु भएको छ दक्षिणको भागमा। समग्रमा यी सबै कुराहरू मिलेका छन्। यसमा अलिकति नमिलेको अवस्था भनेको चाहिँ टोयलेट र जुन बाथरुम छ यो चाहिँ आग्नेय कोणमा रहेको छ। आग्नेय कोणको टोयलेटलाई खास राम्रो मानिँदैन। यसले विशेष गरेर घरका लेडिज मानिसहरूलाई बढी समस्या बनाउने र त्यस घरमा बस्ने केटा मान्छेमा चाहिँ आरोपहरू, विशेष गरेर अपोजिट सेक्स अथवा चाहिँ केटीसँग सम्बन्धित अथवा चाहिँ केटासँग सम्बन्धित जुन अवरोधहरू, विशेष गरेर चाहिँ आरोपहरूको जुन सम्भावना हुन्छ बढिरहिराखेको हुन्छ। त्यसकारण यो टोयलेटलाई चाहिँ नि मध्य दक्षिणको भागमा हुँदाखेरि अत्यन्त प्रभावशाली। यदि त्यो सम्भव छैन भने यहाँको जुन घरमा चाहिँ नि सबैभन्दा सजिलो उपाय यहाँले गरिदिनु होला, गाईको घिउमा नियमित रूपमा मध्य भागमा बत्ती बालिदिनु होला। त्यसले चाहिँ त्यहाँ रहेको जुन नकारात्मक ऊर्जालाई घटाएर सकारात्मक ऊर्जालाई चाहिँ बढाउने प्रभाव रहन्छ। ईशान कोणमा पहेँलो रङको प्रयोग यहाँले विशेष गरेर गरिदिनु होला र वास्तु दोष नाशक यन्त्र भन्ने पाइन्छ, त्यसको विशेष विधि हुन्छ, त्यसको चाहिँ प्राण प्रतिष्ठा गरेर यहाँले स्थापना गर्नुभयो भने समग्रमा यो घर भनेको प्रभावशाली छ, राम्रो छ। जुन नैऋत्य कोणमा दोकान कोठा भनेको छ त्यो ठाउँमा सटर हुँदाखेरिको अवस्थामा चाहिँ ईशानबाट आउने जुन ऊर्जाको प्रभाव हुन्छ त्यस घरमा रिजर्भ हुन पाउँदैन र यसले विविध प्रकारका समस्याहरू चाहिँ लिएर आउन सक्छ। त्यसकारण मैले भनेअनुसारको उपाय गरिदिनु भयो भने पक्कै पनि सकारात्मक प्रभाव यहाँमा रहन्छ। हजुर दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू यहाँका पनि रहेका छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। आजको समय भने लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तुहरू यहाँका जिज्ञासाहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।